यस कार्यक्रमको सभापति सभाध्यक्ष महोदय, प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, साथै सम्पूर्ण सहभागी मित्रजनहरू, हामी मादी गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको मादी गाउँपालिकाबाट जुन तेस्रो सम्मेलन हामी गर्न गइराखेका छौँ, यो सम्मेलनबाट निर्वाचित अथवा मनोनयन हुने सम्पूर्ण साथीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। मैले समयको अभावले गर्दा सबै कुरा भन्न नसके तापनि मात्र एक दुई कुराहरू भनेर म आफ्नो मन्तव्य छोट्याउनेछु। हामी सबैलाई थाहा छ, मादी गाउँपालिका आगामी आउने निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको मादी गाउँपालिकामा अध्यक्षको रूपमा हामी क्यान्डिडेट, हाम्रो सदस्य हामी चाहिँ उम्मेदवार तय गर्नेछौँ र आगामी निर्वाचनमा माओवादी केन्द्रको तर्फबाट मादी गाउँपालिकाको चाहिँ अध्यक्षको रूपमा हामी विजय प्राप्त गरेर छोड्नेछौँ। मादी गाउँपालिकाभित्र भएका जति पनि हाम्रा आम कार्यकर्ताहरू छन्, शुभचिन्तकहरू छन्, उहाँहरूको आड भरोसाको आधारमा साथसाथै अब बन्ने नयाँ कमिटीको क्रियाशीलता, सक्रियता र आफ्नै बलबुतामा हामी मादी गाउँपालिकालाई अब आउने चुनावमा लिड गर्नेछौँ भन्ने मैले यही मञ्चबाट उद्घोष गर्न चाहेँ। भनिरहँदाखेरि हामी जित्छौँ भन्ने, फेरि ग्राउन्डमा हामी गइरहँदाखेरि हामी आफ्नो आफ्नै ठाउँमा निष्क्रियतापूर्वक यदि बस्यौँ भने त्यसको परिणाम फेरि ठिक हुँदैन। तर मात्रै हामी साथीहरूबाट हामीले अपेक्षा र आशा के गरेका छौँ भने सम्पूर्ण वडाबाट, 12वटा वडाबाट हामीले आफ्नो आफ्नो वडालाई आफ्नो ठाउँबाट क्रियाशीलता बनाउने र सबै कार्यकर्ता साथीहरूलाई हामीले आगामी चुनावको पूर्व तयारीको साथ आजको मितिबाट अथवा अब बन्ने कमिटीले सबै वडामा कमिटीले आफ्नो बलबुताले, आफ्नो चाहिँ क्रियाशीलताले सबै साथीहरूलाई हामा हा मिलाउने एउटा स्थानमा हामीले पुर्याउन सक्यौँ भने आगामी 83को चुनावमा माओवादी मादी गाउँपालिकाभित्र माओवादीको पक्कै पनि विजय हासिल हुने सम्भावना हामी देख्छौँ। यसो भनिरहँदाखेरि सम्भवतः हामीले विगतको चुनावमा 3वटा सिट वडा अध्यक्ष 3 वडाबाट जितेका थियौँ भने यसपटक हामी एउटा वडा अध्यक्ष, एउटा ठाउँबाट वडा अध्यक्ष कम भएर अथवा वडा अध्यक्ष जित्न नसकेको अवस्था, जो कि त्यो वडा अध्यक्ष म आफै नै हुँ। योभन्दा पहिला मैले 11 नम्बरको वडा अध्यक्षमा जितेर 5 वर्षका कार्यकाल सफलतापूर्वक निर्वाह गरेका थियौँ भने यसपटकको चुनाव, गएको चुनावमा विविध कारणले गर्दाखेरि मात्र 50 भोटले हार्न पुगेको थियो। त्यो 50 भोट पनि तपाईँहरूलाई भन्नै पर्छ, 11 नम्बर वडाबाट नेपाली काङ्ग्रेस र एमाले मिलेर माओवादीलाई हराउने योजनासहित उहाँहरूको चाहिँ बलबुताले भ्याएसम्म चुनावमा छल कपट, विभिन्न प्रकारको बखेडा आदि इत्यादि सबै प्रपञ्च मचाएर पनि नरान्दिखेको बल लगाएर तापनि मात्रै 50 भोटको फरक परेको थियो, जो कि माओवादी केन्द्रको सच्चा भोट थियो त्यो चाहिँ। तर दुर्भाग्य भन्नुपर्छ, हामीले जित्ने सम्भावना भएको वडाहरूमा यस्तै प्रकारले कम कम भोटले चाहिँ हामी हारेको अवस्था छ। अब आउने चुनावमा हामी त्यो ठाउँ परिपूर्ण ढङ्गले हामी अगाडि बढ्ने हामी पूर्ण कोसिसमा छौँ र अब बन्ने कमिटीले यसको सुरुवात गर्नेछ भन्ने खालको चाहिँ अठोट राख्दै समय नभएको कारणले गर्दाखेरि भन्नुपर्ने कुरा जे जति भए तापनि मात्रै अब आउने 83को चुनावमा माओवादी माया हुनेछ मादी गाउँपालिका भन्ने अठोटको साथ मेरो प्रतिबद्धता सहित यहीँ मेरो दुई कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।